फापाबारीभन्दा अलि यता माथि त्यो कैल डाँडा भन्ने ठाउँमा थियौँ।
ए।
अनि हाम्रो योजना चाहिँ लाइमटार र झुझुरेको बिचको बगरमा हाम्रो क्लिन ग्राउन्ड चाहिँ त्यहाँनिर उहाँहरूलाई एट्याक, त्यो सेनाहरूलाई चाहिँ त्यहाँनिर एट्याक गर्ने भन्ने चाहिँ हाम्रो प्लान त्यहाँ थियो।
हजुर। हजुर। ए।
अब जब उहाँहरू यहाँ पुग्यो, अब यो हाम्रो क्लिन ग्राउन्डबाट बाहिरियो, अब यसलाई छोपेर हुन्छ, लखाटेर हुन्छ, कसरी हुन्छ एट्याक चाहिँ गर्ने।
हजुर। हजुर। हजुर सर। हजुर। गर्ने।
उहाँहरू जब यो माथि उकालो चढ्यो भन्ने खबर पाएपछि चाहिँ अनि हामी चाहिँ पछि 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 खेद्दै खेद्दै अनि हामी उहाँहरू माथि त्यो सेनाहरू माथि डाँडा उक्ले, त्यो डाँडा उक्ल्यो, हामी पनि माथि नै उक्ल्यौँ।
हजुर। हजुर सर। हजुर। हजुर।
बाहिर भौगोलिक हिसाबले एउटा चारैतिरबाट चाहिँ घेरिसकेका थियौँ।
हजुर।
लड्दा लड्दै अब त्यो यस्तो भयो, भौगोल थाहा नभएपछि अब सेना कतिपय अवस्था त्यसो हुँदा अहिले अब यहाँ कसैले चिन्ने यो अब त्यो भन्ने हुँदैन।
हजुर सर। हजुर। हजुर।
दोहोर गोली चलाएको ठाउँमा उहाँहरूले गोली हानिराखेको अवस्थामा चाहिँ पछि।
हजुर। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। फेरि पनि हामी पूर्व पियाले पूर्व जनमुक्ति सेनाका सिपाही कमान्डर कमरेडहरूसँग संवाद गर्ने क्रममा यति बेला हामी घुम्दै फिर्दै मकवानपुर जिल्लाको यो बागमती गाउँपालिकामा आइपुगेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ पूर्व जनमुक्ति सेनाको प्लाटुन कमान्डर र आजको यो बसाइमा उहाँसँग रहेर उहाँका अनुभूतिहरू, ती ऐतिहासिक जनयुद्धकालीन ऐतिहासिक अनुभूतिहरू, उहाँले गरेका सङ्घर्षका ती क्षणहरूको सम्बन्धमा रहेर हामी संवाद गर्नेछौँ र यसै सन्दर्भमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ आजको यो बसाइमा।
धन्यवाद।
हजुर सर, यो पछिल्लो समय एकजना पूर्व पियालेको प्लाटुन कमान्डरले समय कसरी व्यतीत गरिराख्नु भएको छ सर?
हजुर, अहिलेको समय चाहिँ अब हामी यो मकवानपुर जिल्लाको बागमती गाउँपालिकामा बसेर हाम्रो समय र अहिलेको जुन तत्कालीन राजनीतिक अवस्थालाई निहाल्दै अहिले हामी स्थानीय सरकारको मातहतमा हाम्रो बागमती गाउँपालिकाको कार्यालयमा हामी कार्यरत छौँ।
हजुर सर। हजुर सर। हजुर सर। हजुर सर। हजुर, पूर्व पियालेको एकजना जनमुक्ति सेनाको प्लाटुन कमान्डरको यहाँ हाम्रो दर्शकहरूलाई यहाँको परिचय, नाम भनिदिनुहोस् सर।
मेरो वास्तविक नाम दीपक राणा मगर, मेरो टेक नाम चाहिँ दीर्घ भनेर चिन्छ।
हजुर सर। दीर्घ। हजुर।
मेरो पहिला बसोबास काभ्रे जिल्ला, अहिले आएर मकवानपुर वार्ड नम्बर 4 मा बसोबास छ।
हजुर। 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 हुन्छ सर, हामी ऐतिहासिक विषयवस्तुतिर जानेछौँ। यो बसाइ नै ऐतिहासिक विषयवस्तुसँग सम्बन्धित रहेको हुनाले सर, यहाँ त पूर्व पियालेको एउटा कमान्डर, यहाँ चाहिँ कसरी यहाँको राजनीतिक यात्रा कसरी सुरु भएको थियो, त्यो सुरुवातीको दिनमा कम्युनिस्ट विचारधारामा कसरी चाहिँ यहाँले आफ्नो राजनीतिक यात्रालाई प्रारम्भ गर्नुभएको थियो सर?
प्रारम्भ सुरुवात भन्नुपर्दाखेरि चाहिँ विद्यार्थी जीवनबाट यो राजनीतिक जब यो त्यतिखेरको नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र माओवादी चाहिँ ले यो देशमा चाहिँ अन्याय र अत्याचारको विरुद्धमा 2052 साल फागुन 1 गतेबाट चाहिँ विद्रोह सुरु गर्यो।
हजुर सर। हजुर। हजुर।
अब त्यतिखेर हाम्रो उमेरकै हिसाबले भन्नुपर्दा हामी जेनजी अवस्थाको थियो।
हजुर। हजुर।
त्यतिखेर म विद्यार्थी जीवनमै गुज्रिरहेको अवस्था थियो।
हजुर।
त्यो विद्यार्थी जीवनमा मेरो 7 क्लास पढ्दा पढ्दै यो देशमा चाहिँ अन्याय अत्याचार हरेक चिजको चाहिँ समानता नभएको अवस्था, केही न समाजको अब जातिको हिसाबले पनि मान्छेलाई गर्ने व्यवहारहरू जस्तो त्यो अवस्थादेखि लिएर त्यो अवस्थालाई परिवर्तन गराउनको निमित्त हामीले गर्न सक्ने भूमिका के छ त, हाम्रो जिम्मेवारी के छ, त्यो जिम्मेवारीबाट चाहिँ हामीले मैले त्यो जिम्मेवारीलाई वहन गर्ने क्रममा चाहिँ अब हामीले त्यो वहन गर्दाखेरि देशमा भएका अन्य अत्याचार र समाजमा भएको अनियमितताको चाहिँ परिवर्तन गर्न सकिन्छ कि भन्ने एउटा बाटो यात्रा चाहिँ मेरो 2059 सालदेखिको त्यो राजनीतिक जीवनमा त्यो सङ्घर्ष त्यहाँबाट मेरो यात्रा सुरु भयो।
विभेदपूर्ण समाजको। हजुर। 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 हजुर सर।
त्यहाँबाट सुरु हुँदै हुँदै आयो। अब धेरै ठाउँमा लडाइँहरू लडियो।
यसरी पछि चाहिँ अब त्यो यात्राको क्रममा यहाँ चाहिँ पिएलएमै जोडिनु भयो।
त्यहाँबाट म सिधै पिएलएमा जोडेँ।
हजुर सर।
पिएलएमा जोडेपछि अब पिएलए भनेपछि त अब फौजी रूपमा पर्यो, फौजी रूपमा परेपछि त अलिकति सैनिक गतिविधि गर्नु पर्यो, फौजी स्टाइलले अगाडि बढ्नु पर्यो होइन।
पर्यो, सैनिक गतिविधि गर्नुपर्ने। हजुर सर। हजुर सर।
सबै कुरा चाहिँ अब फौजी स्टाइलमै अगाडि बढ्ने भएको हुँदाखेरि लडाइँ सडाइँ यताउति एम्बुसहरू यताउति कमान्डो सबै चिजहरूमा भाग लियो।
हजुर। हजुर। हजुर सर। हजुर। यहाँले चाहिँ त्यसरी जनमुक्ति सेनामा रहेर पिएलएमा रहेर गरेका एउटा हुन्छ नि विशेष मोर्चा अथवा विशेष कारवाही, त्यति बेलाको यहाँको गतिविधिहरूमध्येमा सम्झिनु पर्दाखेरि यो 20औँ 25औँ वर्ष पछाडि कुन मोर्चा अथवा त्यो कुन गतिविधिलाई यहाँले स्मरण गर्न चाहनुहुन्छ सर अहिले?
यो 20औँ वर्ष पछाडिको त्यो समय जुन मोर्चा लड्दाखेरिको त्यस्तो मोर्चाहरू सम्झिँदाखेरि चाहिँ धेरै ठाउँको मोर्चाहरू छ, तर अहिले हामी जुन स्थानमा बसिरहेको छौँ अब त्यो अलिकति स्मरणीय ठाउँ चाहिँ अहिले बागमती गाउँपालिका, मकवानपुर जिल्ला बागमती गाउँपालिका वार्ड नम्बर 4 स्थितमा पर्ने झुरझुरे मोर्चा पनि हामी स्वयं प्रत्यक्ष फिल्डमा उत्रेर लडेको हुँदाखेरि त्यो पनि हाम्रो दिमागमा चाहिँ अहिलेसम्म पनि त्यो स्मरण छ।
हजुर। छ। हजुर। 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 झुरझुरे मोर्चा यहीँ छ। हजुर। हजुर।
हामी यसरी लडेको, हामी यहाँबाट यसरी मुभ भयो, हामी यति बजी यहाँबाट फायर खोल्यौँ, यति बजी हामी यसरी चाहिँ फर्क्यौँ, यो ठाउँमा गएर यसरी बस्यो, यो ठाउँमा यति यो अवस्थामा रह्यौँ भन्ने कुरा चाहिँ यहाँको प्रत्यक्ष लडाइँमा समावेश भएको कारण त सबै कुराहरू हामीलाई अहिले पनि ताजा जस्तै लाग्छ होइन।
अह। अह। हजुर। अह। हजुर। स्मरण ताजा हुन्छ। हजुर। अहिले हामी यो एकदमै झुरझुरीको यो तलपट्टि अहिले चाहिँ गाउँपालिकाको कम्पाउन्ड छ, हामी यसको नजिकै हामी बसिराखेका छौँ, यो झुरझुरीको नजिकै।
हो
अब यो एकदमै ऐतिहासिक जनयुद्धकालको एउटा चाहिँ विशेष मोर्चा हो, प्रचलित चर्चित मोर्चा हो।
मोर्चा हो।
यहाँ चाहिँ भीषण त्यति बेला एउटा लडाइँ भएको थियो। यहाँको त्यो कुन डिभिजनमा हुनुहुन्थ्यो सर? यहाँ त्यति बेला कुन ब्रिगेडमा हुनुहुन्थ्यो सर?
म पाँचौँ ब्रिगेड।
पाँचौँ ब्रिगेडमा। हजुर। कस्तो भएको थियो त्यो दिनको अलिकति व्याख्या गर्न सक्नुहुन्छ सर? कस्तो थियो यहाँहरूको तयारी अवस्था, मुभ कस्तो थियो, सेना चाहिँ कसरी आएका थियो शाही सेना त्यति बेला? हजुर सर।
हजुरलाई त्यो अवस्था चाहिँ स्मरण गर्दाखेरि खास हामी चाहिँ यो मकवानपुर जिल्लाको जब बगेरी भन्ने ठाउँमा थियौँ।
हजुर।
अनि अब सेना जो हाम्रो प्लान चाहिँ अर्कै ठाउँमा थियो भनौँ न, अर्कै ठाउँमा थियो।
हजुर हजुर।
तर त्यो प्लानलाई हामीले चेन्ज गरेर मुभ भइरहेको सेनालाई चाहिँ एट्याक गर्नलाई हामीलाई सजिलो हुन्छ।
हजुर। अह।
फौजी हिसाबले बसिरहेको क्याम्पिङ गरेर बसिरहेको सेनालाई एट्याक गर्नुभन्दा पनि मुभ भइरहेको सेनालाई चाहिँ एट्याक गर्नलाई अलि सहज होला हुन्छ भनेर हामीले योजना फेरबदल गरेको।
हजुर। हजुर। हजुर।
उहाँहरू पहिलाको अब अलिकति हामीभन्दा माथिको लिडरसिपहरू कमान्डर साहबहरूले त्यो भनेको अनुसार चाहिँ त्यो योजना चाहिँ चेन्ज भएर त्यो आउँदाखेरि चाहिँ त्यो दिन जसरी आयो, हामी सेनाहरू जो फापाबारी बजारमा छ भन्ने भएपछि चाहिँ हामी चाहिँ फापाबारीभन्दा अलि यता माथि त्यो कैल डाँडा भन्ने ठाउँमा थियौँ।
हजुर। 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 ए।
अनि हाम्रो योजना चाहिँ लाइमटार र झुझुरेको बिचको बगरमा हाम्रो क्लिन ग्राउन्ड चाहिँ त्यहाँनिर उहाँहरूलाई एट्याक, त्यो सेनाहरूलाई चाहिँ त्यहाँनिर एट्याक गर्ने भन्ने चाहिँ हाम्रो प्लान त्यहाँ थियो।
हजुर। हजुर। ए। हजुर।
त्यो हुँदाखेरि हामीले उहाँ जो सेनालाई हामीले हाम्रो घेराभित्र
छिर्नु।
पारिसकेका थियौँ, उहाँहरू छिरिसक्नु भएको थियो।
हजुर। हजुर।
त्यसो हुँदाखेरि अब हाम्रो अलिअलि प्राविधिक गडबड गर्दाखेरि भौगोलिक अवस्थाहरूलाई अलि नयाँ पऱ्यो कतिपय साथीहरूलाई, जस्तै अब बेथान स्मृति, हामी बेथान स्मृति ब्रिगेडमा थियौँ, प्रताप बासुहरू थियो।
हजुर। कति बेला? हजुर। हजुर। अह। हजुर।
अनि अलिक कतिपय साथीहरूको कार्यक्षेत्र यो नभएको हुँदाखेरि, जस्तै यो नभएको हुँदा हामीलाई पनि हाम्रो कार्यक्षेत्र, अब कार्यक्षेत्र त विभिन्न ठाउँको आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ।
हजुर हजुर। हजुर सर।
मकवानपुर जिल्लाको हकमा यो झुर झुरे लडाइँको चाहिँ बेलामा म पनि यो मकवानपुर जिल्लामा फर्स्टचोटि नै प्रवेश भएको। मलाई यहाँको भौगोलिक अवस्था यस्तो यो केही थाहा थिएन।
ए। हजुर हजुर।
मलाई काभ्रेको म अलि बढी चाहिँ जनयुद्धकालमा काभ्रे जिल्लामा बिताएँ होइन।
हजुर। हजुर हजुर।
काभ्रे जिल्लाको रहनसहन यताउति त्यहाँको सबै कुराहरू मलाई राम्रोसँग अहिले पनि याद छ।
हजुर।
तर मकवानपुर जिल्लामा मेरो कार्यक्षेत्र परेन।
हजुर सर। परेन।
त्यो नहुँदाखेरि कतिपय साथीहरूलाई त्यस्तो हुन्छ, कार्यक्षेत्र अनौठो भएपछि रुट भने जस्तो थाहा, भौगोलिक अवस्था थाहा नहुँदाखेरि हाम्रो त्यहाँनिर चाहिँ अलिकति प्राविधिक मिस्टेक भयो।
हजुर। हजुर। अलि त्यही भने जस्तो। हजुर। हजुर सर।
हाम्रो त्यहाँनिर अलिकति हामीले भनेको ठाउँमा उहाँहरूलाई आक्रमण गर्न सकिएन।
सकिएन। हजुर।
त्यो क्लिन ग्राउन्ड हाम्रो तोकिएको स्थानभन्दा बाहिर गएपछि त्यो अलिकति समय चाहिँ हाम्रो अनुकूलतामा हामीले भेटाउन सकेन, अलिक प्रतिकूल भयो त्यो एट्याक गर्नको लागि।
हजुर, प्रतिकूल भयो। हजुर हजुर हजुर
त्यसो हुँदा हुँदा अनि हाम्रो जुन टिमले फर्स्ट फायर खोल्नुपर्ने उहाँहरूले त्यही कारणले गर्दाखेरि फर्स्ट फायर टाइममा नभएपछि सेना हाम्रो जुन हामीले तोकेको स्थानमा हामीले आक्रमण गर्नुपर्ने त्योभन्दा बाहिरी हो सेना, बाहिरी सेना बाहिरिसकेपछि अब यो अहिलेको अवस्था र त्यो अवस्थाको भौगोलिक अवस्था अहिलेको यहाँको चाहिँ अब जनजीविकाहरू भन्ने हो भने त धेरै परिवर्तन भइसक्यो।
हजुर हजुर, बाहिर भयो। हजुर
किन यहाँ त स्थानीय सरकार आएर धेरै विकसित गरिसकेको छ।
हजुर हजुर हजुर, विकसित भइसकेको छ अहिले त।
यहाँ कार्यालय जुन अहिले हामीले मोर्चा लडेर घाइते उपचार गरेको, अब हाम्रो साथीहरू कतिपय शहीद भएर यहीँ चाहिँ दफन गरेको स्थानमै अहिले हाम्रो बागमती गाउँपालिकाको कार्यालय छ होइन।
हजुर, दफन गरेको छ।
त्यसो हुँदाखेरि यो त धेरै परिवर्तन भइसक्यो।
हजुर हजुर हजुर
त्यसो हुँदा हामी जब सेना चाहिँ यो थली भन्ने ठाउँमा उक्लिसकेपछि हाम्रो बेलुका रिमरिम अँध्यारो चाहिँ यो 6 बजी टाइमतिर, 6 बजी टाइमतिर बेलुकाको 6 बजी टाइमतिर चाहिँ माघको 8 गते
हजुर हजुर, 6 बजे बेलुकाको, माघको महिनामा 8 गतेको दिनमा। हजुर
त्यसको 6 बजी टाइमतिर चाहिँ अनि हामीले यहाँनिर यो माथि थली भन्ने ठाउँमा चाहिँ अलिकति समथल छ, त्यहाँनिर पुगेपछि हाम्रो भिडन्त सुरु भएको हो।
हजुर हजुर सर। हजुर
त्यहाँनिर पुग्दाखेरि चाहिँ अब त्यहाँ दुई चारवटा घरहरू थियो। अब त्यतिखेर त हामीलाई यहाँको भूगोल थाहा थिएन, कतिपय उतापट्टि भिड छ होइन, त्यो हो त्यो भिडबाट चाहिँ कतिपय साथीहरू हाम्रो तल नै राति अब रुट थाहा नभएपछि त्यो भिडबाट लडियो कति साथीहरू कभर लिने क्रममा।
हजुर हजुर, भिड रहेछ सर, म गएँ सर त्यहाँ अघि। हजुर, कभर लिने क्रममा होइन। हजुर सर।
त्यसो हुँदा हुँदा अब त्यसरी यो चाहिँ स्मरणीय एउटा लडाइँ हामी किन भन्दाखेरि धेरै ठुलो लडाइँ हो यो पनि।
हजुर हजुर, कस्तो सर सेना यहाँसम्म ऊ मासतिर गयो त्यो चुट्टी टापुमा कब्जा गर्नलाई, यहाँहरू चाहिँ पछाडि पछाडि आउनु, ऊ चाहिँ माथि, यहाँहरू चाहिँ तल, त्यस्तो भयो।
हो हामी पछाडि त्यस्तो भयो।
यो खास चाहिँ अब एक प्रकारले प्राविधिक मिस्टेककै कारणले त्यो हुन भयो, त्यहाँबाट क्लिन ग्राउन्डबाट अगाडि बढिसक्यो, त्यसले गर्दाखेरि।
मिस्टेकका कारणले गर्दाखेरि हो त्यो चाहिँ कोअर्डिनेसन चुस्त भएन होइन, विभिन्न कारणले कोअर्डिनेसन चुस्त नभएपछि रुट थाहा नभएपछि टाइम त्यतिखेर त टाइम त धेरै अमूल्य चिज हो नि, टाइममा हिँड्न सक्नु पऱ्यो नि।
हजुर हजुर हजुर, हो एकदम महत्त्वपूर्ण सक्यो पऱ्यो।
त्यो टाइममा हामीले त्यो ठाउँसम्म पुगेर एट्याक गर्नुपर्ने ठाउँमा त्यो टाइममा त्यो अवधि पुगेपछि उनीहरू त आफ्नो रफ्तार त उनीहरूले लिइरहेछ, त्यो रफ्तारलाई चाहिँ हामीले हाम्रो ठाउँमा जुन हाम्रो निशाना थियो त्यो ठाउँमा हामीले पक्रन सकेन।
हजुर, लिइरहेको छ। हजुर हजुर हजुर,
त्यहाँनिर अलिकति चुक्यो भनौँ न हामी, त्यहाँनिर हामीले पक्रेर जस्तो यो बगरमा हामीले भनेको ठाउँमा चाहिँ हामीले एट्याक गर्न सकेको भए त त्यतिखेर त्यो अवस्थामा चाहिँ उहाँहरू त सबै हामीले खुल्ले रूपमा चाहिँ सहजै तरिकाले कब्जा गर्न सक्थ्यौँ।
हजुर हजुर, त्यति बेलै सहजै। हजुर सर, पछि चाहिँ यहाँहरू कस्तो नजिकै नजिकै पछि पछि पछ्याएर आउनुभयो त्यो जुन क्लिन ग्राउन्डबाट फेरि तपाईँ चाहिँ यहाँहरू चाहिँ पछि पछि आउनुभयो
हो हो उहाँहरू आफ्नो रफ्तारले हिँडिराखेको छ। अनि हामीले के भन्यो, हाम्रो चाहिँ अब त्यतिखेर सञ्चार सेटमा चाहिँ हाम्रो अब माथि माथि कमान्डरहरूको चाहिँ अब कोअर्डिनेसन त भइरहेछ सीमित मात्रामा।
सीमित मात्रामा। हजुर
अब जब उहाँहरू यहाँ पुग्यो, अब यो हाम्रो क्लिन ग्राउन्डबाट बाहिरियो, अब यसलाई छोपेर हुन्छ लखाटेर हुन्छ कसरी हुन्छ एट्याक चाहिँ गर्ने नै भनेपछि चाहिँ अनि उहाँहरू जब यो माथि उकालो चढ्यो भन्ने खबर पाएपछि चाहिँ अनि हामी चाहिँ पछि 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 खेद्दै खेद्दै अनि हामी उहाँहरू माथि त्यो सेनाहरू माथि डाँडामा उक्ले, त्यो डाँडामा उक्ल्यो, हामी पनि माथि नै उक्ल्यौँ।
हजुर हजुर सर, हजुर, गर्नै पर्छ भन्ने भयो। हजुर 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 सर, हजुर हजुर,
अनि त्यहाँ नजिक नजिक 100 मिटर 200 मिटर जस हामी उहाँहरू त्यो सेनाहरू यो डाँडामा हुँदाखेरि हामी यो भागमा थियौँ।
कस्तो नजिकै नजिकै थियो सर यहाँहरूको दूरी? कति मिटर? 100 मिटर, 200 मिटर? हजुर, यो तल ग्राउन्ड। तर थाहा भयो सेनालाई यहाँ आइसकेको छ, फायर पनि खुलिसकेको थियो, कस्तो थियो भनेपछि त अलिकति जोखिम होइन सर?
थाहा भइसक्यो, खुलिसकेको थियो तिनीहरूलाई, धेरै जोखिम भयो ए
धेरै जोखिम मोलेको हो नि जनमुक्ति सेनाले। सेना चाहिँ माथि गइसक्यो होइन, वास्तवमा त्यो चाहिँ यहाँहरूको हुनुपर्ने थियो, किनभने यहाँहरू पहिलेदेखि यहीँ हुनुहुन्छ होइन।
सेना त माथि डाँडामा गइसक्यो हो, यहीँ
यो भन्दाखेरि गर्दाखेरि अब कति पहिलाको त्यति बेला लडेको सेनाको त्यति नेपाली दाजुभाइ नै हो, यो त सत्ता परिवर्तन र व्यवस्थाको लागि गरिएको व्यक्तिगत कुरा होइन, एउटा इतिहास पनि भइसक्यो।
नह भइसक्यो,
वास्तवमा तपाईँहरू यहीँ हुनुहुन्थ्यो, तर त्यस्तो त्यस्तो ठाउँमा तपाईँहरू हुनुपर्ने ठाउँमा उल्टो भइदियो होइन, त्यहाँ चाहिँ क्लिन ग्राउन्डबाट अगाडि बढिसकेपछि भनेपछि एकदमै जोखिम हो नि त होइन।
उल्टो भयो भइसक्यो, धेरै जोखिम
माथिबाट भनेपछि एउटा अत्याधुनिक लङ रेन्जको हतियारले त पिन डाउन गर्न सक्ने भूगोल छैन होइन सर?
सक्ने अवस्था हो।
त्यही त। अब तपाईँहरू त्यस पछाडि पनि पछि पछि उकालोमा पछि पछि जानुभयो,
उकालो गयो हामी यहाँबाट उकालो चढेको पुरै हाम्रो अब त्यो किन भन्दा 6 बजे भएपछि बेलुका भयो त अँध्यारो भयो नि, अब त अँध्यारो भएपछि जस हामीले भनेको ठाउँमा स्थानमा चाहिँ आक्रमण गर्न नसके पनि उनीहरूलाई चाहिँ जस एउटा बाहिर भौगोलिक हिसाबले एउटा चारैतिरबाट चाहिँ घेरिसकेका थियौँ।
पुरै टिम गएको छ है। हजुर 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 सर।
अब उहाँहरूको त्योभन्दा उपाय थिएन। अनि उहाँहरू जुन ठाउँमा चाहिँ अब योभन्दा माथितिर जाने, यो अब दायाँ बायाँ गर्ने स्थान अब हामीले नसक्ने भयो, किन यिनीहरूले हामीले चारैतिरबाट घेरा हालिसकेको छ भनेपछि उहाँहरू एक ठाउँमा चाहिँ जमेर बस्नुपर्ने उहाँहरूको बाध्यता भयो उच्च स्थानमा।
थिएन थिएन। हजुर हजुर। केन्द्रित। हजुर, अलि त्यही उच्च स्थानमा।
त्यो भएपछि अनि त्यसरी लडाइँ हामी चाहिँ लड्यो, भीषण भयो।
हजुर सर। भीषण भयो त्यहाँनिर। कति पछि यहाँहरू चाहिँ कस्तो?
हामी लगभग 6 बजे फर्स्ट फायर खोलेको हो।
हजुर
अनि हाम्रो लडाइँ चाहिँ एकदम घमसान स्थानबाट अगाडि बढ्यो।
हजुर सर।
4 बजीसम्म हामी लडेकै हो, बिहान 4 बजीसम्म हामी लडेको,
बिहान 4 बजीसम्म, 6देखि 4 बजी धेरै लामो लडाइँ हो नि त सर, होइन सर?
धेरै लामो लडाइँ। लड्दा लड्दै अब त्यो यस्तो भयो, भूगोल थाहा नभएपछि अब सेना कतिपय अवस्थामा चाहिँ अलिकति त्यो कोअर्डिनेसनहरू चुस्त नभएपछि अनि अलिकति भद्रगोल स्थान भयो, स्थितिबाट पनि गुज्रियो क्या।
हजुर हजुर।
त्यहीमाथि त्यो त्यहाँ अलिकति अब जनताको विचारहरू घरहरू पनि छ, त्यो घरमा उहाँहरूले त्यो घरलाई चाहिँ पनि मध्यनजर गर्नु पऱ्यो।
घरहरू पनि छ, त्यसलाई पनि मध्यनजर राख्नु पर्यो।
त्यहाँको मान्छे त्यहाँ विभिन्न किसिमको घटनाहरू हुन सक्ने सम्भावना बेसी हुन्छ, त्यसलाई पनि हामीले त ख्याल गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
त्यो ख्याल गर्दा गर्दा पनि उहाँहरूले घरमा चाहिँ आगो लगाइदियो,
आगो लाग्यो, सेनाले नै लगाएको।
सेनाले आगो लगाइदियो। आगो लगाएपछि उज्यालो भयो, उज्यालो भएपछि छङ्गो उज्यालो भएपछि त्यो घरमा मान्छे बसेको मान्छेहरूलाई हामीले उद्धार गर्ने काम गर्यो।
हजुर हजुर।
अनि गोठमा आगो सल्क्यो, गोठमा आगो सल्किँदाखेरि त्यो भएको गाई बस्तुहरूलाई फुकालेर लखाट्ने काम गर्यो हामीले।
जनमुक्ति सेनाले त्यहाँबाट क्लियर गर्नुपर्ने भयो।
जनमुक्ति सेनाले सबै क्लियर गर्नुपर्ने भयो नि।
हजुर, जनताको क्षति नहोस् भन्ने हिसाबले।
त्यो भएपछि नहोस् भन्ने तरिकाले उहाँहरूलाई हामीले सकुशल ढङ्गबाट चाहिँ अब यो ठाउँ त मेरो लागि पनि नयाँ नै हो, तर हामीले बुझेअनुसार त्यहाँबाट चाहिँ त्यो घरको मान्छेलाई निकालेर यहाँ तल सारियो।
हजुर हजुर। तल सारियो।
तपाईँहरू तल गएर बस्नुहोस्, तपाईँहरू केही पनि हुँदैन, तपाईँहरू सुरक्षित ठाउँमा हुनुहुन्छ, केही हुँदैन, डर मान्नु पर्दैन भन्ने तरिकाले हामीले उहाँहरूलाई सम्झाइ बुझाइ गरेर उहाँको घर त जल्यो, घर जल्यो, अब तपाईँहरू यहाँ बस्नुभयो भने तपाईँहरूलाई झन् क्षति हुनसक्छ, ज्यान जान सक्ने सम्भावना बेसी हुन्छ।
ए जल्यो। हजुर सर। ज्यान नै जाने जोखिम हुन्छ। हजुर
त्यसो हुँदा अहिले अब यहाँ कसैले चिन्ने यो अब त्यो भन्ने हुँदैन, दोहोर गोली चलाएको ठाउँमा उहाँहरूले गोली हानिराखेको अवस्थामा चाहिँ पछाडिको पट्टा फोरेर त्यो घरको मान्छेलाई निकालेर हामीले तल सारेको।
हजुर हजुर। ए पछाडिबाट गोली चलिरहेको छ तर गोली त पछाडि।
अगाडिबाट गोली हानिरहेछ, त्यो घरको घर चाहिँ यस्तो खालको रहेछ कि अब यताबाट गोली हानिरहेछ, यतैपट्टि ढोका फर्किएको, अब त्यताबाट निस्किने कुरो भएन, अब पछाडिपट्टि ढोका छैन, अब त्यो मान्छेले त पछाडिबाट निकाल्नु पऱ्यो नि।
हजुर। ढोका भएको। भएन भएन। एहे निकाल्नु पर्यो।
अब त्यसो हुँदाखेरि चाहिँ अनि त्यो माथिको पट्टाहरू यस्तो अब मुनि चाहिँ गाह्रो स्टाइलको, त्योभन्दा माथि चाहिँ पट्टा यसरी बाँडेको अवस्थामा चाहिँ काठको त्यो पट्टाहरूलाई फुटाएर फोरेर त्यो घरको मान्छेलाई यता ल्याएर हामीले तल सुरक्षित राखेको अवस्था, त्यस्तो अवस्थाहरू छ।
हजुर। पट्टा राखेको काठको। हजुर हजुर। ए ए त्यस्तो अवस्थामा लड्नु परेको थियो।
त्यो चाहिँ भनेपछि यो चाहिँ अलिकति स्मरणीय भनौँ न, चर्चित हो।
एकदमै एकदमै चर्चित नै हो यो त, चर्चित हो यो नेपाली जनयुद्धमा। अनि त्यसरी अब कस्तो यहाँहरूको जस्तो जनमुक्ति सेनाको शहादत हुनेको सङ्ख्या कति रहेछ यहाँ?
हाम्रो शहादत हुने सङ्ख्या चाहिँ अब यति नै यतिजना नै भन्ने चाहिँ रहेन।
रहेन।
किन भन्दाखेरि अब हाम्रो ब्रिगेड छुट्टै भयो, बासु ब्रिगेड छुट्टै भयो, दिनेश रामजी छुट्टै छ, प्रताप ब्रिगेड छुट्टै छ, हाम्रो त 4-5वटा ब्रिगेड भएर यहाँ त हानिरहेछ।
हजुर, एउटा। हजुर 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 हजुर
अब हामी बेथान ब्रिगेडमा छौँ भनेदेखि अब अर्को ब्रिगेडको कतिजना शहीद भयो भन्ने कुरो त अहिले त्यति एकिन हाम्रो थाहा नहुन सक्छ त्यो अवस्थामा।
हजुर। त्यति बेलाको युद्ध भइरहेको अवस्थामा। हजुर।
त्यसो हुँदा जस अब साथीहरूबाट सुन्नमा आएको हुँदाखेरि चाहिँ सुन्नमा चाहिँ त्यहाँ हाम्रो चाहिँ 35जना जति चाहिँ
35जना कमान्डरहरू पनि हुनुहुन्थ्यो।
कमान्डरहरू पनि पर्यो।
हजुर
अब तपाईँलाई भन्नै पर्दा मेरो आफ्नै कमान्डर नै शहीद भएको हो यहाँ। म प्लाटुन कमान्डर हुँदाखेरि मेरै कम्पनीको कम्पनी कमान्डर
हजुर। ए कम्पनी कमान्डर चाहिँ शहीद हुनुभयो।
शहीद हुनुभयो।
हजुर।
अनि कम्पनी बिसी पनि शहीद नै भयो होइन।
कम्पनी भिसी पनि। हजुर सर। यसरी अब यहाँहरू चाहिँ झुरझुरेमा एकदमै भीषण त्यो लडाइँ लड्नुभयो र पछि चाहिँ 4 बजेपछि यहाँहरू रिट्रिट हुनुपर्ने अवस्था। हजुर। रिट्रिट भएर यहाँहरूको प्रस्थान चाहिँ कतातिर लाग्नुभयो?
यहाँबाट भएर हामी चाहिँ भर्लेनी चिसोपानी भन्ने ठाउँमा गएर बस्यौँ।
हजुर। यहाँ भएको सेनाको अवस्था पनि नाजुक भइसकेको थियो होला।
यहाँको भएको सेनाको अवस्था चाहिँ अब यहाँ माथि तिनीहरू त यहीँ थियो, यहीँ बसोबास गरे तिनीहरू बिहानसम्म।
हजुर। पछिसम्म।
पछिसम्म तिनीहरूलाई बिहान उज्यालो भएपछि तिनीहरूलाई चाहिँ हेलिकप्टर मार्फत तिनीहरूलाई उद्धार गर्ने कामहरू कार्यहरू तिनीहरूले गरे।
हजुर। हजुर हजुर।
हामी चाहिँ जो हेलिकप्टर आएको यो अब सेना कहाँ पुग्यो के गर्दैछ भन्ने कुरा चाहिँ अझै हामीले उहाँहरूलाई निगरानी त गरिरहेको अवस्था छ।
गरिरह्यो।
जस्तो हाम्रो चाहिँ हाम्रो अनुकूलताको हिसाबले चाहिँ हामी दिउँसो भन्दा नै हामीलाई राति नै अनुकूलता लड्नको लागि, दिउँसो त हामीले त अलिकति असम्भव हुन्छ, किन भन्दाखेरि उहाँहरूको त त्यत्रो अवस्थामा त धेरै स्रोत साधन भएको राज्यसँग त अब हामी विद्रोह पक्षसँग त त्यो स्रोत साधन त हामीसँग नहुन सक्छ, सीमित मात्र हो, सीमितले हामी त लडाइँ लड्ने हो होइन।
हजुर हजुर हजुर। हवाई हमला हुन्छ। हजुर हजुर हजुर। सीमित स्रोत साधनले मात्रै गरेको। हजुर हजुर सर।
त्यसो हुँदाखेरि अब हामी दिउँसो पक्ष चाहिँ हामी अलिकति साइलेन्ट अवस्था भूमिगत तरिकाले बस्यौँ।
अँ अँ हजुर सर।
जे होस् हेलिकप्टर आएको उद्धार गरेको त्यो कुराहरू चाहिँ हामीले जे होस् राम्रोसँग थाहा हुन्छ, निगाले राखेको अवस्था थियो।
अँ हजुर। थाहा हुन्थ्यो। हजुर हजुर। अब जस्तो सेनातर्फको त्यति बेला शाही सेनाको सुरक्षा फौजको क्षतिको हिसाबले केही यहाँहरूलाई पछि सुन्नमा आएको आँकडा केही थियो? कतिजना जति?
त्यस्तो सुन्नमा त्यस्तो आकलन चाहिँ हामीले गर्न चाहिँ अलिकति आकलन गर्न चाहिँ सकिएन। जस पछि आएर यही ठाउँमा हामीले अनुगमन गरेर हेर्ने अवस्थामा चाहिँ उनीहरू यहाँ बसेर लडेको, यिनीहरू यहाँनिर थियो भन्दाखेरि त्यो अवस्थालाई चाहिँ फेरि लडाइँ भएको पर्सिपल्ट नै हामी त यहीँ आयो नि, यहीँ आएर हामीले यहीँ कार्यक्रम गऱ्यौँ, यहीँ कार्यक्रम गऱ्यौँ।
हजुर हजुर। फेरि आउनुभयो? ए यहीँ बस्नुभयो फेरि?
हामीले लडेको ठाउँ अनुगमन गर्नु गयो। हामीलाई यो भौगोलिक थाहा भएन नि त, उज्यालोमै ठाउँ हेर्न जाँदाखेरि यतापट्टि भिर या ठुलो भिर हो, यस्तो भिर रहेछ यहाँ होइन, यस्तो यस्तो घर रहेछ।
ए हजुर हजुर हजुर। भिड रहेछ। हजुर हजुर।
अनि त्यो अवस्थाको त्यहाँ गएर हेर्दाखेरि उनीहरू यो ठाउँमा बसेको भन्ने कुरा चाहिँ पछि गएर उनीहरू बसेको ठाउँमा गएर हेर्दाखेरि त्यहाँको चाहिँ त्यो रगतहरू यताउति हरेक चिज देख्दाखेरि चाहिँ उनीहरूको ठुलै मात्रामा चाहिँ क्षति भएको भन्ने कुरा चाहिँ एउटा अनुमान गर्न सकिन्छ।
हजुर। अँ हजुर सर। क्षति भएको हजुर हजुर। एक प्रकारले दुवैतर्फ ठुलै क्षति भयो होइन।
क्षति चाहिँ भयो।
अब अलिकति छोटो कुराकानी गरौँ अझै। जस्तो त्यहाँ भीषण फायरको भीषणता हुन्छ नि एउटा प्रकारको पेचिलो, सेनाले कस्तो प्रकारले फायर गरिरहेको थियो? पेचिलो थियो उसको?
पेचिलो नै थियो, किनभने त्यहाँ त अब त्यो फायर सँगसँगै हाम्रो अलिकति भनाभन पनि भइरहेको थियो।
हजुर। ए त्यस्तो।
हामीले चाहिँ के भनिरहेको थियौँ भने अब हाम्रो भावना चाहिँ के हो भने सबैजना जे जे भए पनि नेपाली दाजुभाइ नै हो होइन।
हजुर हजुर। त्यही हो। हजुर।
सकेसम्म किन सबैलाई चाहिँ अब क्षति हुनुपर्ने, उहाँहरूको पनि आफ्नो परिवार छ, हाम्रो पनि आफ्नो घरमा परिवार हुन्छ, उहाँहरूलाई मारेर हामीले पाउने के नै हो र, हामीलाई मारेर उहाँहरूले पाउने के नै हो।
क्षति हुनु भएन। हजुर। हो एकदमै। हो।
तर त्यो एउटा अवस्थामा चाहिँ के हुन्छ भने लडाइँ भन्ने अवस्था फौजीमा गइसकेपछि चाहिँ त्यो मानवतामा हामी नेपाली एउटै हौँ, हामी आफ्नै दाजुभाइ लडिराखेको छ भन्ने हेतुबाट हामीले के भनिरहेको थियौँ भने तपाईँहरू हतियार बुझाउनुहोस्, सबै चारैतिरबाट हामीले घेरिसकेको छ, आत्मसमर्पण गर्नु भनेर भन्दाखेरि उहाँहरूले मानिराख्नु भएको थिएन।
के हजुर भन्ने। हजुर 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 हजुर
उहाँहरूले चाहिँ अब त्यो मुखबाट उहाँहरूको चाहिँ अब के हुन्छ भने अब उहाँहरूलाई अब यो बोल्ने त्यो बोल्ने भन्ने कुराको सीमा हुँदैन।
हजुर
जे अब मुखमा हाम्रो हामीसँग त अब दुनियाँ दिपना हरेक चेलीबेटी पनि हामीसँगै हुन्छ होइन, लेडिजहरू पनि हाम्रो त सँगै मोर्चामा लडिराखिएको छ, महिलाहरू पनि होइन।
हजुर हजुर हजुर। जन्म लागिरहेको छ। हजुर, महिलाहरू।
त्यो हुँदा हामीले त जे पाए त्यो बोल्न पनि पाएनौँ।
हजुर। पाएन पाएन।
हामी त एउटा चाहिँ संयमित तरिकाले चाहिँ बोल्नुपर्ने अवस्था हुन्छ।
हजुर हजुर
त्यसो हुँदाखेरि अब त्यो लड्दाखेरि अब हाम्रो जोस फर्स्टमै 6 बजे 6, 7, 8 बजे त्यहाँभित्र त्यहाँनिर चाहिँ हाम्रो अलिकति बेसी पेचिलो नै प्रहार भयो।
हजुर
किन भन्दाखेरि त्यो प्रहार भएपछि हामीले चाहिँ 10 बजे 10-11 बजेको भित्रमा अन्तरालमा हामीले लडाइँ सक्सेस गर्छौँ भन्ने हाम्रो अनुमान थियो,
हजुर।
तर त्यो भएन। हाम्रो 4 बजीसम्म पनि हामीले लडाइँ उहाँहरूलाई फुल्ली कब्जा गर्न सकिएन।
क्लियर गर्न सकेन। हजुर हजुर
किनभने त्यो भौगोलिक अवस्था चाहिँ हामीले त्यो भौगोलिक त्यहाँको भौगोलिक अवस्था हामीसँग विज्ञ नभएपछि यहाँ बसेर यहाँ हान्दाखेरि यहाँनिर असर पर्छ होइन भन्ने कुरो ठाउँ थाहा नहुँदाखेरि हामीले लडाइँ चाहिँ पूर्ण रूपले सक्सेस गर्न यहाँ सकिएन।
हजुर। हो। हजुर। सकिएन। हजुर।
त्यसो हुँदा बिहान 4 बजीसम्म अब उज्यालो भएपछि त हामीलाई गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
अनि त्यो उज्यालो हुनुभन्दा अगाडि नै अलिक बेलामा रिट्रिट हौँ, सेफ ठाउँमा गएर बसौँ भन्ने तरिकाले 4 बजी टाइमतिर हामी यहाँबाट रिट्रिट भएको हो।
हजुर हजुर हजुर। त्यो रातिको समय लडाइँ भइरहेको अवस्थामा आकाशबाट हवाई फायर त्यस्तो भएको थियो सर?
हवाई फायर त माथिबाट लङ रेन्जको हतियारले त होइन, जस बमहरू चाहिँ हेलिकप्टरबाट उनीहरूले हामीलाई खासै त्यति असर गरेन।
हजुर हजुर। त्यसले असर गरेन खासै। हजुर। एउटा
अब अलिकति लाखा पाखा त उनीहरूले हामीले चाहिँ हानेको थियो होइन,
हजुर हजुर। तर त्यसले प्रभाव पारेन त्यो।
त्यस्तो प्रभाव पारेन।
हजुर।
नाइट भिजनहरू उनीहरूको प्रयोग 12 बजी टाइमतिर 11-12 बजी टाइमतिर नाइट भिजन आइपुग्यो यहाँ।
ए हजुर हजुर। अनि अब यहाँलाई त्यहाँ कुनै त्यस्तो गोली लाग्ने घाइते हुने अवस्था आयो? आएन।
यहाँ त मलाई खास त्यस्तो केही पनि भएन। म खास गरी घाइते भएको भन्ने चाहिँ म घाइते पनि हो।
हजुर हजुर सर।
म घाइते भएको स्थान चाहिँ मेरो सिन्धुपाल्चोक जिल्ला ठोकर्पा भन्ने ठाउँमा चाहिँ भन्ने त्यो चाहिँ हामीले कार्यक्रम गरेको स्थलमा उहाँहरूले सुराकी मार्फत पत्ता लगाएर माथि हवाई आक्रमण गरेको त्यो पनि ठुलो, त्यो चाहिँ दिउँसो हो।
हजुर। ठोकरपामा पनि ठुलै मोर्चा हो, त्यो पनि ठुलो। ए ए हवाई आक्रमण यहाँ चाहिँ जनमुक्ति सेनाको त्यहाँ उपस्थित थियो।
जनमुक्ति सेनाको हाम्रो उपस्थित थियो।
हजुर।
त्यो उपस्थितिमा चाहिँ त्यो चाहिँ हाम्रो काभ्रे जिल्लाको दारेगौडा भन्ने ठाउँमा चाहिँ हामीले आक्रमण गरेर हामीले पूर्ण रूपमा सक्सेस गरेको मोर्चा।
हजुर।
त्यो मोर्चालाई चाहिँ हामीले लगेर एक ठाउँमा कार्यक्रम गर्ने, अब त्यो अलिकति मोर्चा लडेर आएपछि त्यो अनुसारको विजय उत्सव मनाउनु पऱ्यो, मनोबल गिराउनु भएन भन्ने हिसाबले एउटा कार्यक्रम सेड्युल गरेको थियो।
विजय उत्सव मनाउने। हजुर। हजुर सर।
त्यो सेड्युल गर्ने बेलामा चाहिँ त्यहाँको स्थानीय मार्फत चाहिँ सुराकी भइसकेपछि अनि उहाँहरूको चाहिँ हेलिकप्टर मार्फत हामीलाई माथिबाट आक्रमण गरेको थियो।
ए सुराकी भएछ। हजुर।
त्यो अवस्थामा चाहिँ म घाइते भएको हो।
ए कस्तो कुन ठाउँमा गोली लागेको छ?
मेरो टाउको र हातमा हो, पाखुरामा।
ए अहिले हजुर कस्तो त्यहाँ अहिले छर्रा छ कि यहाँको निकालिसक्नु भयो?
अहिले छर्रा छैन, निकाल्यो।
स्वास्थ्य अवस्था राम्रै छ अहिले?
स्वास्थ्य अवस्था अहिले ठिकै छ।
ठिकै छ। हजुर हुन्छ सर, विशेष गरेर यो झुरझुरे मोर्चाको सम्बन्धमा यहाँले हामीलाई चाहिँ यहाँ प्रत्यक्ष यहाँको स्थानीयवासी र पूर्व जनमुक्ति सेना भएको हुनाले विस्तृत रूपमा यहाँले जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद।
हो
र साथसाथै यहाँहरूले गरेको त्यो क्रान्ति एउटा व्यक्ति नभएर, एउटा कुनै सेना प्रहरी लक्षित नभएर एउटा चाहिँ सम्पूर्ण सङ्घीय लोकतन्त्र गणतन्त्र व्यवस्था परिवर्तनको निमित्त थियो। त्यति बेलाको जेनजी पुस्ताले गरेको सङ्घर्ष, तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धको लिडरसिपमा र यहाँले भाग लिनुभयो र आज यहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, विभिन्न यावत थोकहरू परिवर्तन भएका छन् र यहाँको सङ्घर्ष, यहाँ जस्ता सम्पूर्ण योद्धाहरूको सङ्घर्ष को अनुभूतिहरू छन् र यहाँले आफ्नो अनुभूतिहरू।
हो हो जनयुद्ध।